नमस्कार, म घनश्याम खतिवडा, मोरङ जिल्ला क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको सदस्य सांसद। मैले अहिले यहाँ केही फेक न्युजहरूको विषयमा तपाईँ क्षेत्रवासीहरूलाई समस्त यो न्युज जुन फेक न्युज आएको छ त्यो हेरिरहनु हुनेहरूलाई केही कुराहरू मैले प्रश्न पार्नु जरुरी देखेर मैले एलएम च्यानल मार्फत तपाईहरुलाई प्रश्न पार्न लागिरहेको छु। वास्तवमा म को हुँ, के गर्छु र मेरो चरित्र के छ भन्ने कुरो देशवासी जनता सबैका सामु, मेरो निर्वाचन क्षेत्रका जनताका सामु बहुत प्रश्न छ। मलाई अहिले अनग्रलै कुनै चन्दा दिएको भन्ने नाममा यो सुन तस्करहरूसँग जोडेर केही न्युजहरूले एमाले सांसदको पनि संलग्नता भने जस्ता झुटा कुराहरू प्रचारमा ल्याइरहेका छन्। मैले बहुत धेरै चाहिँ केही अनलाइन समाचारहरू मार्फत पनि प्रश्न पारेको छु। म त्यो गोरे भनिने चुडामणि उप्रेती भन्ने मान्छेलाई म चिन्दा पनि चिन्दिनँ, उनीसँग मेरो कुनै संलग्नता वा लेनदेन पनि कुनै कुरा नभएको कुरा म स्पष्ट पार्न चाहन्छु। र मेरो पार्टी च्यानलले मेरो सम्पूर्ण निर्वाचन खर्च पार्टीले चाहिँ उठाएर सञ्चालन गरेको हो। पार्टी च्यानलमा बुझ्दा पनि त्यस्ता खालका चाहिँ कुनै व्यक्तिहरूसँग चन्दा नलिएको कुरा पार्टीले पनि मलाई प्रश्न पारेको छ। पार्टीको तर्फबाट पनि साथीहरूले विचार राख्नु नै हुनेछ। र मैले अहिले यस्ता खालका गलत प्रचारहरूको विरुद्धमा चाहिँ जुन ढङ्गको मेरो मान मर्दन गर्ने काम गरिएको छ, मैले सदनका हरेक बैठकहरूमा, हरेक मेरो बोल्ने पालीमा मैले भ्रष्टाचारका विरुद्ध, यस्ता तस्करीका विरुद्ध मेरो आवाज सशक्त रूपमा उठाइरहँदाखेरि त्यससँग ईर्ष्या डाहा गर्नेहरूले पनि यो काम बटारेका हुन सक्छन्, तर इमान्दार मान्छेहरूले सबैले यो विषयको खण्डन गरेका छन्। मैले यो ऊ राजनीतिक पार्टी छुट्याउनै पर्दैन, इमान राख्ने मान्छेहरूले घनश्याम खतिवडा त्यस्तो मान्छे होइन भन्ने हिसाबले बहुत राम्ररी त्यो खराब न्युजको, त्यो गलत न्युजको खण्डन पनि गरिदिनु भएको छ। म साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र वास्तविकता पनि यही हो, मैले चुनावमा चन्दा कसैसँग लिएँ होला, तर चुडामणि उप्रेती नामका मान्छेसँग मैले कुनै पनि प्रकारको चन्दा नलिएको कुरा म जानकारी गराउन चाहन्छु। र मैले यस्ता ढङ्गका गलत क्रियाकलापमा मैले जीवनभर लागेको पनि छैन र मैले यस्ताका विरुद्ध लड्ने जुझ्ने मेरो अठोट पनि हो। तसर्थ यो अनावश्यक अनर्गल समाचार जुन ढङ्गले सम्प्रेषण गरेर फेसबुकमा ट्विट गर्ने, लाइक गर्ने वा त्यसलाई सेयर गर्ने काम गरिरहनु भएको छ, म यसरी भ्रम नपार्नका लागि त्यसरी गलत ट्विट गरिरहेका साथीहरूलाई पनि आग्रह गर्छु र वास्तविक के हो त्यसको आवश्यक खण्डन गरिदिन पनि म सम्पूर्ण क्षेत्रवासीलाई हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।